ल, हामी यो Black Water National Wildlife रिफ्युजमा आएका छौँ र यसको चाहिँ यो सामान्य चाहिँ इन्फर्मेसनहरू यहाँ देखिएको छ। कुन कुन जनावर, भर्खरै हन्टिङको त्यो गन फायर पनि सुन्यो। यहाँ यो चाहिँ के अरे बाल्ड इगल भन्ने देखाइरहेछ। अनि अरू के छ, राइजिङ अफ फ्यामिली के यो ऱ्याटहरू माउसहरू भनेको छ। मुस्क्राट लज भन्ने यो चाहिँ त्यो देखाइरहेछ, मुस्क्राट अरे। अनि यहाँ फिसहरू देखाइरहेछ, स्ट्रिप बास भन्ने फिस, ब्लु क्राब भन्ने निलो गङ्गटाहरू देखाइरहेछ। अरू ब्ल्याक क्र्यापी त्यो माछा लगायत धेरै कुराहरू यहाँ छ। यिनीहरूको चाहिँ यो भित्र भएर पाउँछ भनेर भनेको छ है। र अब हामी त्यो बाटो यसरी आएर यहाँ आयौँ। अब र यो अगाडि यसरी मेरो लागि पनि यो पहिलो भ्रमण हो यो ब्ल्याक वाटर मेरील्यान्ड क्याम्ब्रिजको। साँच्चै नै रमाइलो लाग्यो, खुसी लाग्यो यस्तो ठाउँहरू हेर्दाखेरि। एउटा मनमा भएको एउटा बेचैनी अशान्तिकोहरूलाई पनि एउटा मनबाट हराएर जान्छ। मन एउटा साँच्चै प्राय प्रकृतिसँग जति आफू भिज्यो, जति आफू रमायो, जति प्रकृतिसँगै आफूलाई चाहिँ आफ्नो मनलाई चाहिँ बहलायो, त्यति आफ्नो मन मस्तिष्क र स्वास्थ्य सबै कुरा सुन्दर हुन्छ भन्ने जस्तो लाग्छ। र साँच्चै यो सबै कुरा यो साँच्चै एकदम दलदल छ। यो सिमसार हो। यो सिमसारमा अहिले चराचुरीहरूको त्यो आवाज, चराचुरीहरूको चाहिँ यो यहाँको उनीहरूले उडेको, यहाँ उनीहरू चराचुरीहरूले तालबाट चाहिँ शिकार गरेको यो सबै कुरा त अहिले देख्न सकिएन, देखाउन सम्भव भएन, किनभने यो सन्ध्याकालीन समय हो। फेरि पनि यो दलदलको यसरी हेर्न सकिन्छ, यो दलदलमा माछाको भुराहरू कति धेरै कस्तो ऊ छ भनेर यो पनि हेर्न सकिन्छ। सामान्य यो नर्मल दलदल हो, तर पनि नेपालमा जसरी ढाबमा चाहिँ त्यो ढाब अथवा उसमा सिमसारमा माछाहरूको हुन्छ, त्यो त्यसरी अझ त्योभन्दा कैयौँ गुणा बढी ठुलो देखिन्छ। चारैतिर हेर्दाखेरि यो घाँस देखिए पनि यहाँ सबै पानी छ। हामी सरसर त्यो यहाँ हिँडेर यहाँ जान सकिँदैन, गयो भने साँच्चै त्यो खुट्टाहरू दब्दै जान्छ, भाँसिँदै जान्छ। र त्यसैले यसलाई दलदल पनि भनिएको होला नेपालीमा, र सिमसार पनि भनिन्छ। र उता ठुलो मात्रामा पानीको आकार छ। यहाँ जङ्गली वाइल्ड लाइफमा जङ्गली जनावरहरू, पशु पक्षीहरूको लागि चाहिँ आहारा, पानी सबै कुरा त्यहाँ उपलब्ध छ। र यता गिद्ध, जुन यो इगल भनेर भनिएको छ, गिद्ध भर्खरै त्यहाँनिर देखिएको थियो। उसले चाहिँ यहाँनिर आहारा खोज्दैछ, त्यो बुझ्न सकिन्छ मजाले। अब उता पर पर पनि उडिरहेको छ। हुन त हामी नेपालीहरूको लागि चाहिँ यो नौलो कुरा होइन, फेरि पनि कता कता यो प्रवास, यो अमेरिका अथवा कुनै पनि अरू देशमा आएर नेपालीपना, नेपाली प्राकृतिक कुराहरू देख्न पाउँदा साँच्चै मजा लाग्छ, खुसी लाग्छ। र यसरी नजिकबाट सबै कुराहरू हेर्न सकियो। उनीहरूले यसरी दूरबिनको व्यवस्था पनि गरिरहेको छ। टेलिस्कोप यहाँबाट के कोइनहरू छिराउनुपर्छ होला सायद, कोइनहरू छिराउनु नपर्ने रहेछ। नछिराइकन तपाईँहरूले नेपालमा पनि एउटा ठुल्ठुलो त्यो पहाडबाट उयोहरू हेर्ने कुराहरू यसरी व्यवस्था गरिदिँदाखेरि साह्रै राम्रो हुन्थ्यो, किनभने पर्यटकहरूलाई पनि आन्तरिक तथा बाह्य पर्यटकहरूले नजिकै हरेक ठाउँमा फिजिकली पुग्न नसक्दाखेरि पनि आँखाले यसरी हेरेर हरेक पर परको चिजहरू आफ्नो नजिक ल्याएर औँल्याउन पाउँथे, अझ गर्न पाउँथे। अब यसको थप कुराहरू अगाडिको उताको भाग त हामीले हेरिसक्यौँ। यो ठुलो पानीको मात्रा छ। यहाँबाट हामीले तल जान
सक्छौँ।
सक्छौँ, यहाँबाट तल जान सक्छौँ। यहाँ अलिकति त्यस्तो खालको यो पानी साँपहरू पनि हुनसक्छ सम्भवतः। फेरि पनि यहाँसम्म हामी आउँछौँ। र कृष्ण सारमा चाहिँ तपाईँको विभिन्न खालका मृग, रेडका विभिन्न प्रजातिहरू देखिन्थ्यो। त्यो यस्तै टावरबाट हेरिन्थ्यो। मैले यस वर्ष मात्रै त्यसरी हेरेको थिएँ। यहाँनिर चाहिँ माछाको साँच्चै धेरै प्रजातिको त्यो अगाडि पनि मैले त्यो माछाको त्यहाँ उनीहरूले इन्फर्मेसन डेस्कमा राखेको थियो। यसरी माछाहरूको देख्न सकिन्छ।
यसरी एउटा चाहिँ धापको सहजै आउन नसक्ने हुनाले यसरी फोल र यसरी बनाएर मान्छेहरूलाई चाहिँ यहाँ आएर र माखास चाहिँ यो तलभन्दा माथिबाट हेर्ने कुरा सबै कुराहरू हेर्न सक्ने बनाएको रहेछ। अलिकति प्रविधि भन्दा पनि यहाँनिर थोरै अलिकति कसरी ऊ चाहिँ आफ्नो सामान्य ठाउँलाई पनि अलिकति फरक रूपमा प्रस्तुत गर्ने भन्ने कुरामा अमेरिकनहरू धेरै अगाडि छन्। र कतिपय ठाउँमा त नेपालीहरूको पनि छ, फेरि पनि नत्र भन्दा सामान्यतया भन्दा उजाड एउटा चाहिँ संसारकै केही छैन भन्ने जस्तो देखिन्छ। तर यो मैले विशेष माने, विशेष लाग्यो। र थप कुराहरू त यसरी हेर्दै जाने हो भने अमेरिकामा ग्रिनरी अमेरिका, जङ्गल, रुख यस्ताहरू जति पनि प्रशस्तै प्रशस्तै भेटिन्छ। खेतीबालीहरू यतातिर गएर थुप्रो खेतीबालीहरू पनि देखिन्छ, मकै, अब तपाईँको भटमासहरू एकदमै यति धेरै रूपमा यस्तो लाग्यो, यस्तो मलिलो ऊर्जाशील माटो छ, एकदमै उब्जनशील माटो छ त्यो चाहिँ। अनि खेतीको तरिका पनि हामी नेपालीहरू सिक्नुपर्ने छ यहाँबाट भन्ने लाग्छ। मैले त खेती कसरी खेती गरिन्छ र कसरी गर्दा राम्रो हुने रहेछ भन्ने कुरा मैले नेपालमा र हामी नेपालीहरूलाई पनि गर्ने कभर गर्ने तरिकाले एउटा रिसर्चिङ भिडियो पनि प्रस्तुत गर्ने सोच गरेको छु। र अहिलेलाई खास त्यस्तो केही छैन, अहिले यत्तिकै अन्त्य गरौँ। यहाँको ब्ल्याक वाटरको एउटा चाहिँ साइट सिङ भनौँ, एउटा चाहिँ भ्यूहरू यसरी बिचमा बिचबिचमा सानो सानो आइल्यान्डहरू छ, त्यो आइल्यान्डहरूको पनि देखिन्छ।
नानी लड्छ।
तर यहाँको चाहिँ यो पानी चाहिँ स्टेबल खालको देखियो, किनभने यो समुद्रसित जोडिएर यता एकदम वेभ आउने खालको चाहिँ होइन रहेछ। हस्, thank you, thank you Rameshji.